वृष राशि हुनेहरूका लागि 2081 साल कस्तो रहन्छ त? वृष राशि हुनेहरूको पढाइ लेखाइ कस्तो छ, वैदेशिक यात्रामा कस्तो रहन्छ, प्रेम र विवाह सम्बन्ध कस्तो हुनेछ, समग्रमा आम्दानी र त्यस किसिमको घाटा नोक्सानी कस्तो हुनेछ, शारीरिक स्थिति स्वास्थ्य कस्तो अवस्थामा रहनेछ, बिरामी पर्न सकिने हो कि अथवा लाभ हुनेछ, यी सबै किसिमका जानकारी, सरकारी रोजगारीहरू मिल्ने सम्भावना कतिका छ, यी सबै किसिमका जानकारीहरू लिएर एउटै भिडियोमा समग्र 2081 सालको वार्षिक त्यस किसिमको वृष राशिको फल लिएर उपस्थित भइसकेको छु। म हुँ नारायण। भक्त महानुभावहरू, विश्व दर्शन युट्युब च्यानल हेर्नुभएका विश्वभरिका हाम्रा प्रिय भक्त महानुभावहरूलाई हामी हार्दिक स्वागत गर्दछौँ र सम्मान गर्दछौँ। वृष राशि हुनेहरूका लागि 2081 साल कस्तो छ त भन्नुहुन्छ भने पहिला वृष राशिको विषयमा तपाईले बुझ्नुपर्छ। इ उ ए ओ बा बी बु बे अक्षरबाट नाम निस्केपछि तपाईको राशि वृष राशि हो भनेर बुझ्नु पर्दछ। अथवा ईशा कुमारी, ईशा, उनमाया, एमकला, ओमबहादुर, अब बाबाट बबिता, बासमती अथवा बीबाट विष्णु, बुबाट बुमबहादुर, बेबाट बेमकुमारी, बोबाट बुपकला। अथवा मैले यो नाम एउटा उदाहरण मात्र दिएको, इ उ अक्षर, इ अक्षर, ए अक्षर, ओ अक्षर, अब बा अक्षर, बी अक्षर, बु अक्षर, बे र बो अक्षरबाट तपाईको नाम सुरुको नाम आएको छ। जस्तो नारायण भन्दाखेरि नाबाट बुझ्नु पर्यो, अब यणतिर जान परेन हैन। ओम कुमार भन्यो भने ओम मात्र बुझे भयो, कुमारतिर जान परेन। त्यही तरिकाले सुरुको अक्षरका आधारमा राशि चिन्नु पर्दछ। त वृष राशिहरू हुनेका लागि 2081 सालको फल के हो भनेर मैले तपाईहरुका बीचमा प्रस्तुत गर्न आएको हुँ। त भक्त महानुभावहरू, यो वर्ष 2081 सालको वर्ष वृष राशि हुनेहरूका लागि सामान्य रहनेछ। राहु एकादश स्थानमा रहेको हुनाले सुख सन्तोष बढ्ने जस्तो देखिन्छ, सुख सन्तोष बढ्नेछ है। शत्रु बढे पनि शत्रु बढ्ने योग बनेको छ, तर जित वृष राशि हुनेवालाहरूको नै छ भनेर तपाईँ कन्फर्म रहँदा हुन्छ। र बृहस्पति, शनि र केतु यस वर्ष प्रतिकूल रहने भएको हुनाले दुःख, विभिन्न उल्झन, पीडा र यात्रामा कठिनाई तपाईका यात्रामा बन्ने देखिन्छ वृष राशिहरूका लागि 2081 सालको फल। भक्त महानुभावहरू, अनावश्यक धनको क्षति हुने, विभिन्न किसिमका गच्छहरू लागि रहने देखिन्छ। शत्रुहरूले दुःख दिनेछन्, तर जित तपाईकै हुनेछ भनेर वृष राशिले बुझ्नुपर्छ। तयारीका लागि बताइएको यो भिडियो त्यस भएको हुनाले 81 सालमा तपाईँ यसो भन्दैमा आत्तिहाल्नु पर्ने, डराइहाल्नु पर्ने, ल मेरो त 81 साल बर्बादै रहेछ भनेर विभिन्न युट्युबमा तपाईँले हेर्नुभयो भने पनि तपाईँ डर नडराउनुहोस् है, समाधान छ। किनभने भगवान्ले कसैको हानि गर्न चाहन्नन्, ग्रहहरूले पनि कसैको हानि गर्न चाहन्नन्। उनीहरूको फलको प्रभावको विषयबाट तपाईँहरूको राशि र त्यस किसिमका जानकारी हामीले लिने हो। त्यसो भएका हुनाले कसैको हानि गर्न नचाहने ग्रहहरू, राशिहरू र त्यसकिसिमका देवताहरू हुनुभएका हुनाले समाधान छ। र अरिष्टहरू समेत हुन सक्ने र ग्रह शान्ति गर्दा राम्रो देखिन्छ वृष राशिका लागि। र वैशाखमा धननाश हुन सक्ने, जेठमा अलि अलि बढी पीडा, मानसिक पीडाहरू, टर्चरहरू, मन एकदम किम कर्तव्य विमूढ भएर यो गरौँ कि त्यो गरौँ, त्यो गरौँ कि यो गरौँ भइरहने अवस्था वृष राशिहरूलाई जेठमा हुने अवस्था देखिन्छ। र असारमा विशेष गरेर लामो यात्रा, प्रतिकूल त्यस किसिमको यात्रा हुन सक्ने देखिन्छ। श्रावण महिनामा आकस्मिक धन हानि हुन सक्ने देखिन्छ। साथसाथमा सुख र धन प्राप्ति पनि साथसाथै हुन्छ, तर अनावश्यक खर्च तपाईले कटौती गर्नुपर्ने वृष राशिले देखिन्छ। मन चञ्चल हुने कारणले गर्दा किम कर्तव्य विमूढ हुँदाखेरि असोजमा आर्थिक सङ्कट र कार्तिकमा शत्रुहरूमा पराजय गर्ने तपाईँको क्षमता वृद्धि हुनेछ। मङ्सिर महिनामा मानहानि हुन सक्ने, अलिकति केही न केही कतै न कतै तपाईँको मानमा प्रतिकूल असर पर्ने हो कि भन्ने हुन्छ। पुसमा स्वास्थ्यमा अलिकति गडबडी भएर हस्पिटल धाउनु पर्ने अवस्था आउन सक्छ। तपाईँले पानी, खानपान र आनीबानीको सुधार गर्नुभयो भने यो ग्रहको प्रभाव आफै कम पर्दै जान्छ। माघमा अलि मन अशुभ कर्महरूका लागि बढ वृद्धि हुन सक्ने हुन सक्छ। फाल्गुनमा सफलता र चैतमा धन वृद्धि भएर अन्तिम यो वर्षको सुरुमा भन्दा वृष राशिहरूका लागि अन्तिम त्यस किसिमको बेलामा यो 82 साल लाग्ने बेलामा बढी लाभ हुन सक्छ। त नोकरीमा स्थानान्तरण र मान वृद्धि हुने देखिन्छ। नोकरीबाट वृष राशि हुनेहरूका लागि लाभदायक छ र सुख शान्ति हुन्छ। आलस्य वृद्धिले पठन पाठन चाहिँ कमजोर, अरू कुनै कारण होइन, तर तपाईँको अल्छ्याइपनले गर्दा पढाइ अलिक कमजोरी हुन सक्छ यो वर्ष। तपाईँले लेखे पनि रिजल्ट आउने बेलामा अलि तपाईँको सोचे जस्तो रिजल्ट नआउन सक्ने देखिन्छ। र वैदेशिक यात्राहरू कम सम्भावना, धेरै सम्भावना भन्न सकिँदैन, कम सम्भावना रहन्छ, अधुरो रहन सक्छ। यसमा ख्याल गर्नुहोला। पशु, व्यवसाय र सवारी साधनको नोक्सानी हुन सक्छ र यस वर्ष पारिवारिकमा मान वृद्धि र पारिवारिक मिलन असाध्यै राम्रो गरी बनाउन सक्छन् वृष राशि हुनेहरूले। भक्त महानुभावहरू, प्रेम सम्बन्धमा अलिकति केही गडबड हुन सक्ने सम्भावना देखिन्छ। वैवाहिक विवाहका लागि तपाईँले विशेष राम्रो त्यस किसिमको तपाईँले विश्वास मानेको ज्योतिषी गुरुसँग परामर्श गरेर ग्रह दशाहरू कटाएर मात्र तपाईँले विवाह गर्न अवस्थामा पुग्न सक्नु भएको देखिन्छ। र यो 81 सालमा वृष राशि हुनेहरूले प्रेम विवाह गर्न त्यति फलदायी छैन भनेर बुझ्नुपर्ने देखिन्छ। त यिनै जानकारीहरू सहित लिएर तपाईहरूका बीचमा समादरणीय भक्त महानुभावहरू अर्को मिथुन राशिको विषयमा अर्को एपिसोडमा भन्नेछु। त यिनै शब्दावली सहित भिडियो यति बेलासम्म हेरेर सहयोग गर्नुभयो। यहाँहरू सबैको जय होस्। हरि ओम तत्सत्। नमः।